जय मसीह अनि नमस्कार। एउटा भाइ लड्दाखेरि अर्को भाइले उठाउनुपर्छ, मैले भनेको होइन, यो कुरा बाइबलले बताउँछ अनि यो परमेश्वरको इच्छा र आज्ञा पनि हो। र विशेष गरी अहिले हाम्रो जानकारीमा आए अनुसार हाम्रो प्रिय मित्र मोजेस सन्यासी र उहाँको श्रीमती जे कार दुर्घटनामा पर्नुभएको कुरा जानकारीमा आएको छ। र जहाँसम्म मलाई जानकारीमा आए अनुसार उहाँ जङ्गलको बाटो हुँदै सिलगढी आफ्नो घरतर्फ बुढाबुढी कुराकानी गर्दै गर्दै आउँदै क्रममा अचानक हात्ती, तीन चारवटा हात्ती अगाडि देखा पर्दाखेरि उहाँले गाडीलाई देब्रेपट्टि मोड्दाखेरि त्यो गाडी गएर रुखमा ठोकिएको कुरा उहाँले मलाई जानकारी गराउनु भयो। र त्यस अनुसारले उहाँहरूको एक्सिडेन्ट भयो र उहाँहरूको स्वास्थ्य जाँच गर्दाखेरि श्रीमतीको हात भाँचिएको र शरीरमा ठुलै असर परेको कुराहरू जानकारीमा आएको छ। र मोजेस सन्यासीको चाहिँ उहाँको घाँटीमा असर, छातीमा असर र विशेष गरी पेटमा असर र अलिक तल पनि असर भएको कुरा जानकारीमा आएको छ। र परमेश्वरलाई धन्यवाद होस्, उहाँहरू सेफ हुनुहुन्छ। यस कुरामा हामी we praise lord. अनि तर यस विषयमा हामी के गर्न सक्छौँ? हामीले प्रार्थना गर्न सक्छौँ, हामीले सपोर्ट गर्न सक्छौँ, हामीले चाहिँ हौसला दिन सक्छौँ। यो फ्यामिलीलाई कसरी के गर्न सक्छौँ यो समयमा, यो कुरा हामीले सोचौँ। किनभने मोजेस सन्यासी परमेश्वरको एउटा सेवक जसले धेरै जुम सेवकाईमा पनि धेरै कामहरू गरेको हामीले देख्छौँ। र उहाँले नेपाल इन्डियामा त हिँडेर चाहे त्यो टिममा होस् चाहे एक्लै होस् उहाँले गरिरहेको कुराहरू देख्छौँ र मिडियाका कुराहरूलाई पनि उहाँले खबर गरिरहेको कुरा देख्छौँ। यसरी नै उहाँले परमेश्वरको राज्यमा काम गरिरहनु हुँदाखेरि उहाँको यस्तो अचानक यो घटना घट्यो। यो सोच्दै नसोचेको घटना कहिलेकाहीँ हाम्रो परिवारमा घट्छ र म त्यो परिस्थितिबाट म गइसकेको एउटा व्यक्ति भएको कुराले गर्दाखेरि मलाई त्यो अनुभव र दुखाइ, त्यो पीडा मलाई अनुभव छ त्यसको। र विशेष गरी मेरो यो परिवारप्रति प्रार्थना सपोर्ट छ र तपाईँहरूले कसरी सहायता र सपोर्ट गर्न सक्नुहुन्छ त्यो कुरा तपाईँहरूको हृदयमा छ। यति नै भन्न चाहन्छु र सबैलाई जय मसीह।